श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 4, 5 र 6 मा सञ्जय भन्दै हुनुहुन्छ, अत्र सुरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटस्य द्रुपदस्य महारथ धृष्टकेतुश्चेकितान काशी राजस्य वीर्यवान पुरुजित कुन्तीभोजस्य शैव्यस्य नरपुंगव युधामन्युस्य विक्रान्त उत्तमौजास्य वीर्यवान सौभद्रो द्रौपदेयास्य सर्व एव महारथा। यस पाण्डव सेनामा युद्धमा अर्जुन र भीमसेन जत्तिकै सुरवीर महाधनुर्धारी युयुधान अथवा सात्यकी, विराट राजा र महारथी द्रुपद महाराज जस्तै धेरै पराक्रमी वीरहरू छन्। धृष्टकेतु, चेकितान, पराक्रमी काशीराज, पुरुजित, कुन्तीभोज तथा मनुष्यमा श्रेष्ठ मान्यका शैव्य पनि त्यहाँ छन्। पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्राका छोरा अभिमन्यु, द्रौपदीका 5 छोरा लगायत यी सबै बडा बडा महारथीहरू छन्। यी श्लोकहरूले पाण्डव सेनाका प्रमुख योद्धाहरूको विवरण दिन्छ र यो विवरण दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई दिइरहेको कुरा सञ्जयले धृतराष्ट्रलाई बताउँदै हुनुहुन्छ। युद्ध मैदानमा दुर्योधनको अगाडि विपरीत फौजमा, शत्रुको फौजमा उभिएका यी जो नामहरू छन्, यी जो महासेनापतिहरू छन्, यी जुन पराक्रमी धनुर्धरहरू जुनको नाम दुर्योधनले लिइरहेका छन्, यो केवल एउटा बाह्य युद्ध मात्र होइन। महाभारत यस्तो गरिमावान काव्य छ, यस्तो गरिमावान शास्त्र छ कि यसका रचयिता महर्षि व्यासले बाहिरको युद्धको विवरण त दिनुभयो, बाहिरको राज्यहरूको विवरण दिनुभयो, कहीँ भित्र पनि मनुष्यभित्र सदा चलिरहेको एउटा मनोवैज्ञानिक युद्ध, एउटा आध्यात्मिक युद्ध, एउटा द्वन्द्वको पनि विवरण हो यो। र यी नामहरू कहीँ आन्तरिक द्वन्द्वसँग सम्बन्ध राख्छन्। दुर्योधन भन्दैछन् कि अर्जुन र भीम जस्तै पराक्रमी छन् रे। अर्जुन साहसका प्रतीक हुन्, भीम चाहिँ पराक्रम वा बलका प्रतीक हुन्। साहस, बल जब एउटा राम्रो उद्देश्यको लागि लाग्छ, त्यहाँबाट अर्जुन, त्यहाँबाट भीम जन्मिन्छ। र हामीले आफूभित्र हेऱ्यौँ भने जुन जुन कारणले हाम्रो जीवनमा आध्यात्मिक उत्थान हुन्छ, त्यो जम्मै कारणलाई पाण्डव भनिन्छ। पाण्डव बल हामीभित्र छ र कौरवको बल पनि हामीभित्र छ। कौरवको फौजको बारेमा अलिक पछाडिका श्लोकहरूमा आउँछ, यो विवरण पनि म यहाँलाई सुनाउला। कौरव भनेको शरीर र मन नै मै हुँ, शरीर र मनभन्दा फरक म केही पनि छैन भन्ने बुझेर तिनीहरूसँग नै तादात्म्य राखेर जीवन जिउनु भने अर्कोतिर पाण्डव भन्नाले जीवनको अन्तिम उपलब्धि परम चैतन्यता हो, परम शान्ति हो भनेर कृष्णलाई आफ्नो पक्षमा राखेर जीवन जिउनु हो। पाण्डव पनि लडाईँमा एक्लै छैनन्, शुभ फौज लडाईँमा एक्लै हुँदैन। यदि म आफूभित्रको आध्यात्मिक उन्नति गर्न खोजेँ, जीवन विकासको बाटोमा म अगाडि बढ्न खोजेँ भने थुप्रो सेनापतिहरू मैले मेरो लागि सहायक पाउँछु। मेरो यो महान कार्यमा, मेरो महत् कार्यमा, मेरो जीवन रूपान्तरण गर्ने कार्यमा म एक्लै छैन। थुप्रो सेनापतिहरू, थुप्रो महान पराक्रमी वीर योद्धाहरू जो मलाई मद्दत गर्न अगाडि बढेका छन्, ती सबै मैले त्यहाँ पाउँछु। पाण्डवको फौजमा हुने केही सेनाहरूको नाम, योद्धाहरूको नाम, एउटा नाम आयो सात्यकीको अथवा युयुधान। सात्यकी या युयुधान श्रद्धाका प्रतीक हुन्, जो विकासको बाटोमा छ, अध्यात्मको बाटोमा जो छ, शान्ति आनन्दको बाटोमा जो हिँडेको छ, निवृत्ति मार्गमा जो हिँडेको छ, उसको एउटा सेनापति श्रद्धा हो। श्रद्धालाई उसले आफ्नो सेनापति बनाएको हुन्छ। दोस्रो सेनापतिको नाम यहाँ पाउँछौँ हामी विराट। विराटको अर्थ हो प्रेम वा आनन्द।
जीवनको आन्तरिक विराटता। विराट पनि सेनापतिको रूपमा आएका छन् र महाभारतको कथामा हामीले पढ्न पाउँछौँ कि राजा विराटकोमा 13औं वर्ष जुन वन प्रस्थान थियो पाण्डवहरूको, 13औं वर्षको गुप्तवास बसेर एक वर्ष पुरै प्रेममा, त्यो आन्तरिक आनन्दमा गुप्तवास बस्नु जरुरी छ, त्यहाँबाट ननिस्किकन। यो कथा बडो प्रतीकात्मक छ, कहीँ आन्तरिक सत्य यसले उजागर गर्छ, बाह्य सत्य मात्रै होइन। यो एउटा ऐतिहासिक घटना हो, तर ऐतिहासिक घटनाभन्दा पनि माथि उठेर एउटा मनोवैज्ञानिक युद्ध पनि हो र मनोवैज्ञानिक युद्धभन्दा पनि माथि उठेर एउटा अध्यात्मको क्षेत्रमा सदा भइराख्ने सत्य पनि हो महाभारत। अर्का सेनापतिको नाम द्रुपद छ। द्रुपदको अर्थ हुन्छ वैराग्य। वैराग्य भनेको कम मूल्यको कुरालाई छोड्नु र बढी मूल्यको, असाध्यै मूल्यवान कुरालाई, विचारलाई आलिङ्गन गर्न सक्नु। वैराग्यको अर्थ सबै कुरा छोडेर भाग्नु होइन, केही पनि छोडेर छोडिँदैन। यहाँ गीता केही छोड्ने पक्षमा छैन। गीतालाई बहाना बनाएर तपाईँ त्यागवादी अध्यात्मको बाटो हिँड्न सक्नुहुन्न। गीता त जीवन जहाँ छ, जस्तो छ, त्यहीँबाट रूपान्तरण गर्न सिकाउने महाशास्त्र हो। तपाईँ युद्धभूमिमा हुनुहुन्छ त युद्धभूमिमै गीता तपाईलाई सजिलो बनेर आउँछ। तपाईँ कहीँ कार्यालयमा हुनुहुन्छ वा तपाईँ निजामती कर्मचारी हो, कहीँ सरकारी सेवामा हुनुहुन्छ, त्यहीँ आउँछ। तपाईँ सवारी साधनको चालक हो, गीता त्यहीँ आउँछ। तपाईँ एउटी गृहिणी हो या तपाईँ एउटा विद्यार्थी हो, गीता त्यहीँ आउँछ। गीता त जीवन जहाँ छ त्यहीँबाट रूपान्तरण गर्ने कला हो। र वैराग्य हो जीवनमा कम मूल्यवान चिजहरू छोड्दै जानु र बढी मूल्यवान चिजहरूलाई आत्मसात गर्दै जानु। अर्को सेनापतिको नाम आउँछ धृष्टकेतु। धृष्टकेतुको अर्थ हुन्छ, मनोवैज्ञानिक अर्थ हुन्छ, जीवनमा के नगर्न लायक छ, कुन बाटो नहिँड्न लायक छ, त्यसको स्पष्ट पहिचान गरेर त्यो बाटोबाट बच्नु, त्यो काम गर्नबाट बच्नु। जीवनमा यस्ता धेरै कर्महरू छन्, धेरै कामहरू छन् जुनले हामीलाई उन्नतितिर लैजाँदैन, शान्ति, आनन्द, चैतन्यतिर लैजाँदैन। तिनबाट बच्नु नै धृष्टकेतु हो। र यो धृष्टकेतु एउटा महान सेनानी हो आध्यात्मिक यात्रीको लागि। अर्को नाम आउँछ चेकितान। चेकितानको अर्थ हुन्छ होस वा चैतन्य। आफ्नो होस, आफ्नो चैतन्यलाई सेनापतिको रूपमा प्रयोग गर्छ एउटा आध्यात्मिक आकाशमा उडान भर्ने यात्रीले। काशीराजको अर्थ हुन्छ प्रज्ञा या विवेक। त्यस्तै अर्को नाम आउँछ पुरुजित। पुरुजितको अर्थ हुन्छ आफू भित्रका जति पनि मोर्चाहरू छन्, जुनलाई हामी इन्द्रियहरू भन्छौँ, ती इन्द्रियहरूलाई जित्ने, आफूतिर फर्किने प्रत्याहार। त्यस्तै कुन्ती भोजको अर्थ हुन्छ आसन, शैव्यको अर्थ हुन्छ नियम, युधामन्युको अर्थ हुन्छ प्राणमाथि विजय वा प्राणायाम, उत्तमौजको अर्थ हुन्छ परम त्याग वा ब्रह्मचर्य। यी जम्मै पाण्डव सेनाका नामहरू हुन्, पाण्डव सेनामा भएका सेनापतिहरूका नामहरू हुन्। अध्यात्मको यो विराट मार्गको जो प्रत्याशी छ, जो यो बाटोमा हिँड्ने बटुवा छ, उसले केही प्रमुख विषयहरूलाई, केही प्रमुख बानीहरूलाई आफ्नो सेनापति बनाउनु पर्छ र मात्र उसले यो कौरवसँगको आन्तरिक युद्ध लड्न सक्छ। बाहिर जुन संसारमा युद्ध भइरहेको छ त्यो युद्धसँग लड्नको लागि पनि केही महत्त्वपूर्ण सेनापतिहरू चाहिन्छन्। यी आन्तरिक सेनापतिहरू जस्तो एउटा हामीले भन्यौँ कि गहन श्रद्धा चाहिन्छ। त्यो श्रद्धा यस्तो सेनापति हो जुनले हामीलाई सहज रूपमा यो जीवनको भवसागरबाट पार पुर्याउँछ। त्यसै गरी प्रेम, आनन्द, वैराग्य, यम, त्यसै गरी चैतन्य, होस, प्रज्ञा वा विवेक, प्रत्याहार, आसन, नियम, प्राणायाम, त्याग वा परम ब्रह्मचर्य, यी केही नामहरू हामीले भन्यौँ।
दुर्योधनले देख्दैछन् कि अर्कोतिरको फौज यति विशाल छ, यस्ता यस्ता महारथीहरू मेरो कामनालाई रोक्नको लागि बसेका छन्। हामीले ध्यान नदिएर हो। हामीले ध्यान आफूभित्र दिने हो भने, आफूलाई ठिकसँग हेर्ने हो, आफ्नो ध्यानमा पुगेर आफ्नो दर्शन गर्ने हो भने हामीभित्र जुन कहिले नभरिने कामनाहरू हुन्छन्, विषय वासनाहरू हुन्छन्, संसारको खोजहरू हुन्छन्, ती जम्मैलाई अर्कोतिरबाट ढाल्न सक्ने, अर्कोतिरबाट हत्या गर्न सक्ने केही शुभ गुणहरू पनि हामीभित्र छन्। ती गुणहरूमाथि हामी कहिले पनि लगानी गर्दैनौँ। हामी त लगानी गर्छौँ कामनामाथि, हामी त लगानी गर्छौँ आफ्नो अहङ्कारमाथि। हेर्नुहोस् त, सानो सानो कुराले हाम्रो चित्त दुख्छ। हाम्रो एउटा कामना पनि भरिन सकिएन भने हामी फाँसो लगाएर आत्महत्या गर्नसम्म तयार हुन्छौँ, आफ्नो जीवन लिन र अरूको जीवनसम्म पनि लिन तयार हुन्छौँ। तर के हामीले ख्याल गरेका छौँ कि हामीभित्रै कस्ता महान महान सेनापतिहरू हाम्रो सहयोगको लागि तयारी भएर बसेका छन्? तर दुर्योधनको दुर्भाग्य हेर्नुहोस् न कि जो उसलाई सहयोगी हुन सक्थे, श्रद्धा जस्तो, विवेक जस्तो, प्रेम जस्तो, वैराग्य जस्तो, यम जस्तो, प्रत्याहार, आसन, नियम जस्ता परम सेनापति जो उसका मित्र हुन सक्थे, उसले तिनलाई शत्रुहरूमध्ये गन्ती गरिरहेको छ, शत्रुको सूचीमा लगेर उसले जोडिरहेको छ। हामीभित्र पनि कहीँ प्रेम आयो, कहीँ दानको भाव आयो, कहीँ प्रार्थनाको भाव आयो, कहीँ ध्यान गर्ने विचार आउन थाल्यो भने ओहो, यस्तो विचार, यो सानो उमेरमा यस्तो विचार किन आएको? यो त बुढो भएपछि आउनुपर्ने हो, उमेर गएपछि आउनुपर्ने हो, अरू केही काम नभएपछि आउनुपर्ने हो भनेर यी असल विचारहरूलाई हामी पनि शत्रुको रूपमा देख्छौँ। यिनीसँग हामी एक हुन सक्दैनौँ, यिनको हामी सहायता लिन सक्दैनौँ, किनभने हामीभित्र दुर्योधन प्रवृत्ति हावी छ। यो भन्न ठान्नुहोस् कि महाभारतको युद्ध कुनै दिन भएको थियो। आजभन्दा 5500 वर्ष अगाडि भारतको कुरुक्षेत्रको मैदानमा यो युद्ध भएको थियो, होइन? महाभारतको युद्ध त प्रत्येक मनुष्यभित्र प्रत्येक घडी भइरहेको छ, अहिले भइरहेको छ, तपाईंभित्र भइरहेको छ, मभित्र भइरहेको छ। आफूभित्रको युद्धको पहिचान हो। तर युद्धको पहिचान गर्नको लागि पनि, युद्धको विवरण दिनको लागि पनि मभित्र एउटा कसैको पनि पक्ष नलिने निष्पक्ष सञ्जयको आवश्यकता छ। मैले आफूलाई बसेर एउटा निष्पक्ष दृष्टि लगाएर के भइरहेको छ हेर्नु जरुरी छ। त्यो सञ्जयको अभाव छ हाम्रो जीवनमा। सञ्जय जुन दिन आउँछन् त्यस दिन हामी पनि आफ्नो गीता लेख्न सक्छौँ।